नमस्कार सबैजनालाई। आजको यस श्रृङ्खलामा हामी एउटा नेपाली सामाजिक कथा एक चिहानको बारेमा सुन्न गइरहेका छौँ। सर्वप्रथम यसका पात्रहरू हेरौँ है त। यस उपन्यासका पात्रहरू यस प्रकार छन्। अष्टनारायण बाबु, लतमाया आमा, अष्टनारायणकी श्रीमती, शिवनारायण अष्टनारायणका जेठा छोरा, पुननारायण अष्टनारायणका माहिला छोरा, हर्षनारायण अष्टनारायणका कान्छा छोरा, नानी थकु अष्टनारायणकी छोरी, हाकुमाया शिवनारायणकी श्रीमती, सुन्तली पुननारायणकी श्रीमती, गोदत्त प्रसाद एलोप्याथिक डाक्टर, रञ्जना देवी गोदत्तकी श्रीमती, सुरमान सुब्बा साहु, रामबहादुर सुरमानको कारिन्दा, माहिला तामाङ सामान्य भरिया, पुतली माहिला तामाङकी छोरी, राम खेलावन मधेसी युवक, गुभाजु झार फुके वैद्य। यति उपन्यासका पात्रहरू हुन् र अरू गौण पात्रहरूमा गाउँलेहरूलाई पनि लिइएको छ। यस उपन्यासका लेखक हृदयचन्द्रसिंह प्रधान हुन्। उनका केही विशेषता र प्रवृत्तिहरू। नेपाली साहित्यका क्षेत्रमा सुप्रसिद्ध उपन्यासकारका रूपमा रहेका हृदयचन्द्रसिंह प्रधान एक सामाजिक यथार्थवादी आदर्शोन्मुख उपन्यासकार हुन्। समाजमा व्याप्त विकृति, विसङ्गति, अन्याय, अत्याचार जस्ता कुराहरूलाई विषयवस्तु बनाउँदै त्यसलाई निर्मूल गरी एक समतामूलक सुन्दर समाज निर्माण होस् भन्ने चाहना राख्ने प्रगतिवादी उपन्यासकार हुन्। यो एक चिहान उपन्यास यस्तै विषयवस्तुले भरिएको छ। काठमाडौँको नेवारी ज्यापू समुदायको पारिवारिक आर्थिक अवस्थालाई चित्रण गर्दै जीविकोपार्जनका रूपमा कृषि पेसालाई अपनाउने अष्टनारायणको परिवारको अवस्थालाई चित्रण गरिएको छ। यस उपन्यासमा धनी वर्गले गरिब वर्गलाई आफ्नो फाइदाका निम्ति विभिन्न जालझेलमा पार्ने अवस्थाको वर्णन पनि गरिएको छ। त्यसैगरी मेहनत र परिश्रमका साथ दिनरात काममा खटिँदा पनि दुई छाक खान धौधौ परेको दयनीय अवस्था, सामन्ती वर्गले गरिब वर्गलाई गरिबकै रेखा मुनि बस्न बाध्य बनाउने बाध्यताकारी अवस्थाको चित्रण यस उपन्यासमा गरिएको छ। एकातर्फ प्रगतिवादी विचार प्रस्तुत गर्ने क्रममा समाजमा मर्दा दान दक्षिणा दिने, भोज भतेर खुवाउने, बिच्चा ल्याउने प्रचलन बन्द गर्नु पर्छ भन्ने कुरा प्रस्तुत गर्दै अर्कोतर्फ विभिन्न जात जाति, धर्म, सम्प्रदायका व्यक्तिहरूसँग आपसी सम्बन्ध गाँसी एक अर्कामा सद्भावको पक्ष बलियो बनाउनु पर्दछ भन्दै आदर्शवादी विचार प्रस्तुत गरिएको यस उपन्यासमा हिमाल, पहाड, तराईका मानिसका बीचमा अन्तर्जातीय विवाह र आपसी मेलमिलाप हुनुपर्दछ भन्नु, समतामूलक समाज निर्माणको चाहना राख्नु आदि नै यस उपन्यासको मुख्य कुरा रहेको छ। अब लागौँ उपन्यासको विषयवस्तुतर्फ। उपन्यासको पहिलो परिच्छेदमा बिरामी अष्टनारायणले परिवारका लागि आफूले केही गर्न नसकेको भन्दै छोराहरूलाई आमा र बहिनीलाई दुःख नदिनु भनी सम्झाउनु र श्रीमती छोराछोरी सबैलाई एकै ठाउँ राखेर अब आफ्नो अन्तिम अवस्था आएकाले औषधि नगर्न र आफूले जोगाएर सिँढीनिर गाडेर राखेको 25 रुपियाँले आफ्नो मृत्युपछि काजक्रिया गर्नु भनी सम्झाउनु। दोस्रो परिच्छेदमा 2 महिनासम्म स्थानीय गुभाजुहरूलाई देखाउँदा पनि कुनै उपलब्धि नभएपछि लतमायाले राम्रै डाक्टरलाई देखाउने इच्छा गर्नु र शिवनारायण त्यही टोलका नामी डाक्टर गोदत्त प्रसादलाई लिन उसको घर जानु र डाक्टरले उपचारका लागि कुनै वास्ता नगर्नु। तेस्रो परिच्छेदमा सिकर्मी काम गर्ने पुननारायणले साहुबाट ल्याएको पेस्कीको कुरासँगै केही दिनपछि काम गर्ने वचन परिच्छेद दिनु र डाक्टरको खोजीमा गएका दाजु नफर्केपछि खोज्न जानु र पैसा दिने भएपछि डाक्टर उपचारका लागि तयार हुनु। त्यसैगरी चौथो परिच्छेदमा अष्टनारायणको चेक जाँच गरी डाक्टरले प्रेस्क्रिप्सन लेखिदिनु र जान्ने कम्पाउन्डरलाई सुई लगाउन भन्नु तथा नानी थकुलाई देखेपछि भने मुग्ध हुँदै बेलुका सुई लगाउन आफै आउने वचन दिँदै त्यहाँबाट निस्किनु र पैसा लिन नमान्नु। पाँचौं परिच्छेदमा अष्टनारायणले डाक्टर गएपछि परिवारलाई गरिबको पीडा सुनाउँदै आफू नबाँच्ने भएकाले ऋण लिएर उपचार नगर्नु भन्नु र छोरा शिवनारायणले डाक्टरले फिस लिने नलिने कुरा गरेका छन् भनी बाबुलाई आश्वस्त पार्न खोज्दा अष्टनारायणले डाक्टर राम्रा मान्छे नभएको कुरा गर्दै डाक्टरको चरित्रमाथि आशंका गर्नु।
परिच्छेद 6 मा अष्टनारायणले छोराछोरीलाई आआफ्ना काममा लाग्न प्रेरित गर्नु, किसानको असार बिग्रिनु हुँदैन, श्रम नै पूजा हो, मलाई कुर्नै परे लतमायालाई बस्न देऊ भनी सबैलाई कर्मप्रति समर्पित हुन सल्लाह दिनु। सातौं परिच्छेदमा डाक्टरले निरन्तर उपचार गरे पनि अष्टनारायणले आफू नबाँच्ने कुरा गर्नु, डाक्टरले बिरामीलाई केही सान्त्वना दिए पनि परिवारका सदस्यलाई अवस्था बिग्रेकाले साथ नछोड्नु भनी निस्कनु, परिवारका सबैलाई सम्झाउँदा सम्झाउँदै अष्टनारायणको मृत्यु हुनु। परिच्छेद 8 मा अष्टनारायणको मृत्युले परिवार शोकमा पर्नु, सबैले सद्भाव देखाए पनि आर्थिक अभावले अन्त्येष्टिमा ढिलाइ हुँदा डाक्टरसँग 25 रुपियाँ सापटी लिएर अष्टनारायणको अन्तिम संस्कार गरिनु। परिच्छेद 9 मा बुबाका विचारबाट प्रभावित छोराहरूले कर्मबाट बुबालाई खुसी बनाउनु पर्ने विचार राखी दान दक्षिणाबाट नभई सामान्य खर्चमा परिवारले अष्टनारायणको काज क्रिया सम्पन्न गर्नु। परिच्छेद 10 मा सबै आफ्नो काममा लाग्नु र लतमाया र नानी थकु मात्र घरमा लुगा बुनिरहेका बेला सुरमानको कारिन्दा रामबहादुर आएर कपडा बुन्ने देशी तानको प्रस्ताव राख्नु र सुरमानले शिवनारायणको परिवारको विशेष चिन्ता लिएको बताउनु। 11औं परिच्छेदमा गोदत्त प्रसाद दिनौं जसो अष्टनारायणका घरमा आउनु र नानी थकुसँग गफिँदै उसको हात समाएर हथुङ्गामा चुम्बन गर्नु तथा नानी थकु डाक्टरलाई नजिकै पाएर मक्ख पर्नु। 12औं परिच्छेदमा लतमायाले रामबहादुर आएको र नयाँ तानको प्रलोभन दिएको कुरा सुनाएपछि खराब मानिसको स्वार्थ सहयोगभित्र लुकेको हुन्छ भनी राक्षस कसरी देवता भयो भन्दै शिवनारायणले सुरमान र डाक्टर दुवैमाथि शङ्का र असन्तुष्टि व्यक्त गर्नु। 13औं परिच्छेदमा सुत्ने बेलामा तमाखु खाँदै गर्दा शिवनारायणकी श्रीमती हाकुमायाले नानी थकुको विवाह गरिदिनु पर्ने विचार राख्नु, डाक्टर दिनौं जस्तो घर आएर नानी थकुसँग ठट्टा गर्ने गरेको कुरा गाउँभरि हल्ला भएको कुरा अरूबाट सुनेको बताउनु। चौथो परिच्छेदमा अर्को दिन शिवनारायणले रिसाउँदै सामन्तीको दयाभित्र कुविचार हुने कुरा गर्दै नानी थकु र गोदत्तको सम्बन्धका बारेमा लतमायालाई बताउनु र डाक्टरलाई नआउन भन्नु अनि सुरमानको तान पनि नलिनु भन्ने सल्लाह दिएर नानी थकुलाई अबदेखि भात पकाउन लगाउनु भनी खेततिर जानु। 15औं परिच्छेदमा रामबहादुरले तान लिएर आउनु, लतमायाले फिर्ता लान भन्दा रामबहादुरले भरियालाई आफैले ज्याला दिएर पठाइदिनु अनि अष्टनारायणले मर्नुभन्दा पहिला सुरमानलाई नानी थकुको हात दिने कुरा गरेको र यो कुरा पुरा गर्ने दायित्व लतमायाको भएको जाली कुरा कसम खाएर साँचो बनाइदिनु। 16औं परिच्छेदमा लतमाया र रामबहादुरको सबै कुरा नानी थकुले लुकेर सुन्नु, यस्तैमा डाक्टरको आगमन हुनु, लतमायाले नानी थकुलाई भात पकाउन माथि पठाउनु र नानी थकुसँग ठट्टा गर्ने आशमा बसेको डाक्टर एकछिनपछि निराश बनेर फर्किनु। परिच्छेद 17 मा शिवनारायण खेतबाट चाँडै नै फर्किँदा घरमुनि डाक्टरसँग जम्का भेट हुनु, रिसले आगो भएका शिवनारायणले कडा रूपमा नानी थकुलाई सम्झाउँदै डाक्टरलाई नआउनु भनेर नानी थकुले नै भन्नुपर्ने विचार राख्नु। 18औं परिच्छेदमा दाजुको रिस र आमाको सम्झाइले नानी थकुको मनस्थितिमा गम्भीर प्रभाव पर्नु, सबैजना काममा गएपछि ऊ डाक्टरलाई भेट्न जानु र डाक्टरसँग आफूहरू बीचको प्रेम सबैले थाहा पाएर भेट्न नदिने कुरा गरेको सुनाउनु तथा दुवैमा प्रेमपूर्ण कुरा चल्नु र यो कुरा रञ्जना देवीले चाल पाउनु। परिच्छेद 19 मा खाना खाने बेलामा रञ्जना देवीले डाक्टरलाई आफ्नो परिवार र पेसाप्रति इमान्दार बन्नुपर्ने कुरा गर्दै डाक्टर र नानी थकुका बीच भएका गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्दै गोदत्त प्रसादलाई केरकार गर्नु, डाक्टरले हाँसेर कुरा टार्न खोज्नु। परिच्छेद 20 मा रञ्जना देवीले नानी थकुलाई बोलाएर पुरुषको खराब प्रवृत्तिबाट आफ्नो अस्मिता जोगाउनुपर्छ भन्दै डाक्टरको कुरा नसुन्न सल्लाह दिनु तथा नारी अस्मिता र यसको महत्त्वका विषयमा नानी थकुलाई सबै कुरा बुझाउनु। 21औं परिच्छेदमा रञ्जना देवीको सम्झाए 21औं परिच्छेदमा रञ्जना देवीले सम्झाएपछि नानी थकु मानसिक द्वन्द्वमा पर्नु र डाक्टरले आफूलाई प्रेम नगर्ने कुरा थाहा पाएपछि डाक्टरसँगको प्रेम फिर्ता लिएको जनाउँदै अबदेखि नभेट्ने कुरा गर्नु। परिच्छेद 22 मा डाक्टर र नानी थकुको निरन्तर भेटघाटले शिवनारायण अशान्त हुनु, नानी थकुलाई राम्रोसँग हप्काउनु र प्रेम र स्वतन्त्रता तथा जीवनमा अभिभावकको महत्त्व बुझाइदिनु तथा नानी थकुलाई अबदेखि खेतमै लिएर जाने कुरा गर्नु। 23औं परिच्छेदमा शिवनारायणका खेतमा रोपाई भएको दिन डाक्टर गोदत्त प्रसाद पनि सुपारी लिएर त्यहाँ पुग्नु र केही क्षणमा नानी थकु र डाक्टर हिलोमा रमाउन थाल्नु तथा शिवनारायणलाई यो कुरा मन नपर्नु। 24औं परिच्छेदमा अघिल्लो दिनको रोपाईको थकान मेट्न शिवनारायणको सम्पूर्ण परिवार घरमै बसेका बेला लतमायाले नानी थकुको बिहेको कुरा गर्नु, शिवनारायण डाक्टर र सुरमानसँग बहिनीको बिहे गर्ने पक्षमा नहुनु र यसै समयमा रामबहादुर आइपुग्नु तथा बहिनीको बिहेको प्रसङ्ग उठाउनु अनि शिवनारायणलाई किसान भएर ठुला कुरा गरेको भनी अपमान गरेपछि दुवैमा भनाभन हुनु। 25औं परिच्छेदमा शिवनारायण खेतीपातीको हेरविचार गर्न खेतमा बस्नु, सुत्ने बेलामा दुवै ठट्टा गरिरहेका बेलामा खेतमा गाई आएर धान नोक्सान गर्दा शिवनारायणले गाईलाई पिट्नु, तर हाकुमायाको सम्झाइपछि भोलिपल्ट गाईलाई थानमा बुझाइदिनु। 26औं परिच्छेदमा परिवारका सदस्य बसेर खाना खाइरहेका समयमा लतमायाले जीर्ण घरलाई भत्काएर नयाँ बनाउनु पर्ने कुरा गर्नु तथा हर्षनारायण र नानी थकुको बिहे पनि भइदिए आफूलाई सन्तोष हुने बताउनु। यसै समयमा डाक्टर नानी थकुलाई लिन आउनु, तर नानी थकुले उसको अनुनयलाई अस्वीकार गर्नु। 27औं परिच्छेदमा आमासँग आफूले दुलही भेट्टाएकाले विवाह गरिदिनु भन्ने कुरा हर्षनारायणले गरेपछि सबै दङ्ग र खुसी हुनु तथा जातको कुरा चल्दा तामाङकी छोरी भनेपछि सबै खुसी भएर बिहे गर्ने निश्चय गर्नु। 28औं परिच्छेदमा बिहेमा हुने परम्परागत ढोङ्गी प्रचलनलाई हटाउँदै आफ्नो क्षमता अनुसार कार्य गर्नुपर्ने कुरा हुनु र माहिला तामाङले नेवारलाई छोरी दिन पाएकोमा खुसी हुँदै आफ्नो क्षमता अनुसार दान गरेर आँसु झार्दै छोरीको विदाई गर्नु तथा सामान्य भोजसहित हर्षनारायण र पुतलीको सुन्दर वैवाहिक जीवन सुरु हुनु। 29औं परिच्छेदमा भाइको बिहेपछि नानी थकुको बारेमा शिवनारायण अलिक चिन्तित हुनु र सुयोग्य वर खोज्नु तथा भने जस्तै गुणले भरिपूर्ण मधेसी केटासँग आफ्नै परम्परा अनुसार बिहे गरिदिनु र बुबाको चाहना अनुसार अन्तर्जातीय विवाह तथा सबै जातको साझा परिवार भएकोमा शिवनारायण खुसी हुनु। 30औं परिच्छेदमा भाइ बहिनीको बिहे गरी व्यवहारमुक्त भएका शिवनारायणले श्रीमतीलाई परिश्रमी बन्दै कर्ममा लाग्न प्रेरित गर्नु, अब घर बनाउने, भोज खुवाउने र छोराछोरीलाई सिनेमा हेर्न लैजाने र केही सुखको जीवन बिताउने योजना शिवनारायणले बनाउनु। अन्त्य र 31औं परिच्छेदमा 3 दिनदेखि लगातार परेको पानी अतिवृष्टिमा परिणत भई शिवनारायणको 4 जनाको परिवार बाढीमा बगेर मर्नु तथा घरमा रहेका अन्य सदस्य जीर्ण घर भत्किएर त्यसैमा पुरिएर मर्नु, उनीहरूका लास पहिचान गरी बुझ्ने मान्छे समेत कोही नहुनु, प्राकृतिक प्रकोपबाट एउटा परिवारको दुखद मृत्यु भएको सन्दर्भलाई एक चिहानका रूपमा सङ्केत गर्दै उपन्यास टुङ्गिनु। धन्यवाद।